दर्शकबिन, अहिले मसँग रवि किरण अधिकारीजी हुनुहुन्छ। उहाँ रासपाको अनुसन्धान तथा अभिलेखीकरण विभाग प्रमुख हुनुहुन्छ। स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हजुर, र रासपा पहिलो शक्ति अब बन्छ भन्ने दाबी उपसभापतिले पनि गरिरहेका छन्, स्वर्णिम वाग्लेज्यूहरू होइन।
हजुर,
रवि लामिछाने अहिले कस्टडीमा छन्। एक शब्दमा रवि लामिछानेको विषयमा बोल्नुपर्दा
एकदमै सही भन्नुभयो। हिजो हाम्रो दुईजना उपसभापतिज्यू, कार्यवाहक सभापतिज्यूले पनि यो स्टेटमेन्ट दिइसक्नु भएको छ र स्टेटमेन्ट यो त्यत्तिकै फेकको आधारमा होइन। म अनुसन्धान विभागको प्रमुखको हिसाबले पनि हामी देशभरिको अनुसन्धान गरिरहेछौँ र जनता माझमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एक नम्बर पार्टी बन्ने लक्षण देखिएर आएको छ। त्यही अनुसार रवि दाईले पनि चुनावी अभियानको लागि उहाँले सशक्त अभियान चलाउनको लागि निर्देशन दिए बमोजिम अहिले हाम्रो पार्टी पङ्क्तिहरू देशभरि अभियानमा खट्नु भएको छ र हामी दावा साथ भन्न सक्छौँ, अब नेपालको वैकल्पिक शक्ति होइन, अब नेपालको मूलधारको शक्ति भएर रासपा उदाउनेछ। रवि दाईको त्यो सपना छ जसलाई भ्रष्टाचारविहीन मुलुक बनाउने, सुशासनयुक्त मुलुक बनाउने, त्यो अभियानको लागि हामी सशक्त कदम उठाउँदैछौँ। चुनावले त्यो म्यान्डेट हामीलाई दिन्छ।
नखुमा गएर भेट्नुभयो रवि लामिछानेलाई,
नखुमा मात्रै होइन, रवि दाईको हामीले सपना देख्छौँ रवि दाईलाई सधैँ है। र नखु एउटा सिम्बोल भएको छ अहिले, तर रवि दाई हामी सँगै हुनुहुन्छ, हाम्रो सपनामा हुनुहुन्छ, विपनामा हुनुहुन्छ।
अनुहारमा चामनेस कस्तो छ उहाँको?
रवि दाई अहिले मान्छेले भन्छ नि रवि दाई बाघ हो भनेर, उहाँको अनुहारमा एक शब्द एक रत्ती पनि निराशा छैन। उहाँसँग त्यत्तिकै उत्साह छ, त्यत्तिकै जागरुकता छ। उहाँको अनुहार हेरेपछि हामी कार्यकर्ताहरूलाई सदैव एउटा ऊर्जा मिल्छ, त्यो ऊर्जाको स्रोत हो उहाँ।
बाघ हो भन्न रुचाउनुहोस् भनेपछि
बाघ हो, बाघ मात्रै होइन, बाघ भनेको देशको विकास गर्ने बाघ, खराब तत्त्वहरूलाई नाश गर्ने बाघ हो।
रवि लामिछाने अहिले केही समय रेस्ट गरिरहेका छन्, सुतिरहेका छन्।
अहिले त तपाईँको रवि लामिछानेको नाम सुनेपछि अरूको निद हराम हुन्छ। त्यो निद हराम गराउने पात्र हो। त्यो निद हराम त्यस्ताको भइरहेछ जो चाहिँ देशमा अशान्त चाहन्छ, देशमा भ्रष्टाचार गर्न चाहन्छ, देशमा कमिसन तन्त्र लागू गर्न चाहन्छ, देश विकासलाई ढिलो गर्न चाहन्छ। तर रवि दाई आएको कारणले फाइल खुल्छ भन्ने डरले उनीहरूले अहिले पनि सरकारमा नभए पनि उहाँहरूले प्ले गरिरहेछ, गेम खेलिरहेछ। त्यो गेमलाई हामी परास्त गर्नेछौँ।
अब अन्तिममा तपाईँ कहाँबाट उठ्दै हुनुहुन्छ?
अब मेरो अहिले ठ्याक्कै भन्न मिल्दैन, हाम्रो एउटा प्रक्रिया छ, तर सम्भावित म एउटा देशभरिको कुनै निर्वाचन क्षेत्रमा देखिन्छ, कन्फर्म देखिन्छ।
चुनावी मैदानमा देख्न पाउँछौँ यो अनुहार, डराएको त छैन यो अनुहार?
हामी जित्ने लक्ष्यका साथ गएका छौँ। जित पनि कस्तो जित भने फराकिलो मतको जित हुन्छ। अब हामीले एउटा के सोचेका छौँ भने अबको 5 वर्ष नेपालमा स्थायित्व सहितको सरकार हुन्छ, अशान्ति हुँदैन। जेनजी युवालाई पनि हामीले समेटेर लाने अभियानमा हामी छौँ। देशमा पढेलेखेका वर्गहरू, काम गर्नुपर्छ भनेका साथीहरू, विदेश गएका साथीहरूलाई पनि देशमै फर्केर रोजगारीको वातावरण सिर्जना गर्ने सन्दर्भमा हाम्रो स्वर्णिम वाग्लेजीको प्रमुख उसमा बाचापत्र लेखन समिति नै भइरहेछ। मैले पनि एउटा अनुसन्धानको एउटा नेतृत्व लिइरहेको छु। त्यो अनुसन्धानको नेतृत्व र लिँदै गर्दाखेरि स्वर्णिम वाग्ले दाइले जुन कुरा लेख्नु भएको छ, बाचापत्र लेख्न थाल्नु भएको छ, त्यो बाचापत्र नेपालको वास्तविक बाचापत्र हुनेछ। त्यो खालि सपना बाँड्ने होइन, हकिकतमा त्यसलाई बदल्ने बाचापत्र सहित आउँदैछौँ हामी।
हस्, thank you so much sir.
Thank you so much.